हेलो एभ्रिवान, आज हामीले इभ्यालुएसन अफ प्रिफिक्स एक्सप्रेसनको बारेमा डिस्कस गर्नेछौँ है त। जसमा चाहिँ हामीले इभ्यालुएसन अफ पोस्टफिक्स एक्सप्रेसन चाहिँ अलरेडी डिस्कस गरिसकेका छौँ भने यदि तपाईँले त्यो भिडियो नहेरी यो भिडियो हेर्न आउनु भएको छ भने चाहिँ त्यहाँ हामीले अल्गोरिदम अलरेडी डिस्कस गरिसकेका छौँ डिटेलमा। सो त्यो भिडियोको लागि तपाईँले डिस्क्रिप्सनमा लिङ्क पनि छ होला अथवा प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ है त। इभ्यालुएसन अफ प्रिफिक्स एक्सप्रेसनको चाहिँ अल्गोरिदम लगभग सेम नै छ, किनकि अल्गोरिदम हाम्रो जुन सेमिस्टर इक्जामहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ डिएसएको। सो तपाईँले अल्गोरिदम चाहिँ याद गर्नुपर्छ है त। सो अल्गोरिदमको लागि जुन हामीले चारवटा स्टेप गरेका थियौँ, सो चारवटा स्टेप सबै सेम रहेको छ। मात्र हामीले जुन स्टेप वानमा जुन स्क्यान गरेका थियौँ इस क्यारेक्टर, त्यहाँ चाहिँ हामीले लेफ्ट टु राइट स्क्यान गरेका थियौँ भने अहिले हामीले प्रिफिक्स एक्सप्रेसनमा चाहिँ हामीले मात्र राइट टु लेफ्ट स्क्यान गर्छौँ। मात्र त्यति डिफ्रेन्स रहेको छ हाम्रो पोस्टफिक्स र प्रिफिक्स एक्सप्रेसनको इभ्यालुएसनमा है त। पोस्टफिक्समा हामीले के गरेका थियौँ भने लेफ्ट टु राइट चाहिँ हामीले के गरेका थियौँ, स्क्यान गरेका थियौँ इस क्यारेक्टरलाई स्क्यान जुन चाहिँ स्टेप वानमा। यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, स्टेप वानलाई चाहिँ राइट टु लेफ्ट स्क्यान गर्नु मात्र पऱ्यो, त्यति डिफ्रेन्स रहेको छ। अरू सबै 2 3 4 स्टेप चाहिँ सबै सेम रहेको छ है त। जसमा चाहिँ तपाईँले मैले यही लेखेको छु, यहाँ तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ है त। जसमा चाहिँ हामीले के गर्छौँ भने फर्स्ट अफ अल हामीले इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा हाम्रो के छ, जसमा चाहिँ मैले इजी होस् भनेर मैले यहाँ रिभर्समा राखेको छु है त। जसमा चाहिँ पहिले मैले रिभर्समा गरेको छु, जसमा तपाईँले वान बाई वान स्क्यान क्यारेक्टरमा वान बाई वान स्क्यान गर्दाखेरि चाहिँ तलमाथि नपरोस् भनेर मैले पहिले नै के गरेको छु, रिभर्स गरेर राखेको छु। जसमा चाहिँ मैले क्यारेक्टर कन्सिडर गरेको छु है त। मैले क्यारेक्टर कन्सिडर गरेको छु। क्यारेक्टर चाहिँ हाम्रो कन्सिडर गर्नुपर्छ भन्ने छैन, तपाईँले क्यारेक्टर कन्सिडर नगरे पनि तपाईँले डाइरेक्टली पनि सल्भ गर्न सक्नुहुन्छ है त, ट्रेस गर्न सक्नुहुन्छ मजाले। सो स्क्यान क्यारेक्टरमा मेरो सुरुमा एबिसी छ, जसको चाहिँ के छ 5 8 16, that is हाम्रो पछाडिबाट मैले स्क्यान गर्दैछु है। 5 भयो अनि 8 भयो 16, यिन चाहिँ के हो, अपरेन्ड हो। अपरेन्डमा हामीले जुन स्टेप नम्बर 2मा हामीले के डिस्कस गरेका थियौँ हाम्रो अगाडिको भिडियोमा, हामीले जुन पोस्टफिक्स एक्सप्रेसनको भिडियोमा जुन हामीले अल्गोरिदममा अथवा इक्जाम्पलमा अलरेडी डिस्कस गरेका छौँ। यदि स्क्यान क्यारेक्टर हाम्रो के भयो भने अपरेन्ड भयो भने हामीले के गर्न सक्छौँ, डाइरेक्टली हामीले त्यसलाई के गर्न सक्छौँ, बी स्ट्याकमा पुस गर्न सक्छौँ। Then यदि स्क्यान क्यारेक्टर चाहिँ फेरि अर्को पनि के छ, अपरेन्ड छ, then हामीले के गर्छौँ, बी स्ट्याकमा चाहिँ हाम्रो के छ, टप अफ the स्ट्याकमा के गर्छौँ हामीले त्यो अपरेन्डलाई फेरि पुस गर्छौँ है त। फेरि हाम्रो के हुन्छ, 16 पनि फेरि के छ, अपरेन्डै छ, फेरि हामीले के गर्यौँ, पुस गऱ्यौँ है त। अब फेरि के भयो, अब चाहिँ हाम्रो स्क्यान क्यारेक्टरमा चाहिँ के छ, अपरेटर आयो। हेर्नुहोस् त, अब चाहिँ स्क्यान क्यारेक्टरमा अपरेटर आयो। अपरेटर आइसकेपछि मैले के भनेको थिएँ, अपरेटर आइसकेपछि जुन हाम्रो के छ यहाँ भी स्ट्याकमा भएको जुन लास्ट भ्यालुलाई हामीले के गर्ने, अपरेन्ड टूमा ल्याएर राख्ने है त। अनि फेरि भी स्ट्याकमा भएको सेकेन्ड लास्ट भ्यालुलाई के गर्ने, अपरेन्ड वानमा ल्याएर राख्ने। यो कसरी ल्याए भनेर हामीले अल्गोरिदममा अलरेडी डिस्कस गरिसकेका छौँ है त। कुनमा हामीले कुन कुन भ्यालु निकाल्ने भनेर मैले त्यहाँ कमेन्ट बक्स पनि गराइदिएको छु। त्यो अल्गोरिदममा चाहिँ हामीले डिटेल एक्सप्लेन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो नहेरी आउनु भएको छ भने तपाईँहरूलाई यहाँ अलिकति बुझ्न गाह्रो हुनेवाला छ है त। त्यो भिडियो हेरेर त्यहाँ पनि हामीले एउटा इक्जाम्पल, एकदमै इम्पोर्टेन्ट इक्जाम्पल गरेका छौँ। त्यो भिडियो हेरेर मात्र तपाईँलाई यो भिडियो हेर्न मैले सजेस्ट गरेँ है त। सो अब हामीले लास्ट, अब जुन चाहिँ हाम्रो के छ भी स्ट्याकमा भएको लास्ट भ्यालुलाई के गर्ने, लास्ट भ्यालुलाई मैले के गर्छु, अपरेन्ड टूमा पुस गर्छु। फेरि भी स्ट्याकमा भएको सेकेन्ड लास्ट भ्यालुलाई मैले के गर्छु, अपरेन्ड वानमा चाहिँ पुस गर्छु है त। त्यसपछि हाम्रो के हुन्छ, जुन अपरेटरको आधारमा के गर्छौँ हामीले, यो चाहिँ हामीले के गर्छौँ, यसको र यसको अपरेसन पर्फर्म गर्छौँ। That is 16 divided by 8 भयो। त्यो चाहिँ के भयो, हाम्रो रिजल्ट चाहिँ 2 भयो, that is 5, 2 भयो। That is हामीले के गर्छौँ यहाँ 8 र 16 जुन हामीले अपरेन्ड युज गरेका थियौँ त्यो अपरेन्डको ठाउँमा चाहिँ हामीले के गर्छौँ, एउटा सिङ्गल रिजल्ट चाहिँ के गर्छौँ, भी स्ट्याकमा पुस गर्छौँ। त्यो चाहिँ हामीले के अलरेडी अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ अल्गोरिदममा है त। जसमा फेरि हाम्रो के छ, अर्को स्क्यान क्यारेक्टर डी छ, फेरि अर्को स्क्यान क्यारेक्टर डी छ। यो डी चाहिँ के भयो भने मैले कन्सिडर गरिराखेको छु भनेको छु है, मैले क्यारेक्टर कन्सिडर गरेको छु। तपाईँले क्यारेक्टर कन्सिडर नगरेको नै तपाईँले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ, बट मैले यहाँ क्यारेक्टर कन्सिडर गरेँ तपाईँहरूलाई इजी होस् अथवा अल्गोरिदमसँग चाहिँ म्याच गरोस् भनेर चाहिँ तपाईँलाई बुझ्न इजी होस् भनेर एड गरेको है त। त्यो तपाईँले केही अरू कुरा सोच्नु पर्दैन। जसमा चाहिँ हाम्रो के भयो, स्क्यान क्यारेक्टरको भ्यालु के भयो, 2 भयो। Then हामीले के गर्यौँ, माथि भी स्ट्याकमा ल्याएर पुस गऱ्यौँ। फेरि स्क्यान क्यारेक्टरको अर्को भ्यालु के छ, फेरि 2 छ, फेरि 2 भइसकेपछि फेरि भी स्ट्याकमा मैले पुस गरेँ। Then अब चाहिँ के छ, स्क्यान क्यारेक्टर के छ, फेरि अब त अपरेटर छ। अपरेटर भइसकेपछि मैले के गर्छु, भी स्ट्याकमा भएको लास्टको भ्यालुलाई अपरेन्ड टूमा राख्छु, सेकेन्ड लास्टको भ्यालुलाई अपरेन्ड वानमा राख्छु। Then के गर्छु, मैले अपरेटरको आधारमा अपरेसन पर्फर्म गर्छु। अपरेसन पर्फर्म के गरेँ, 2 #2, that is 2 2 जा कति भयो, 4 भयो, जसको रिजल्ट चाहिँ मैले यहाँ ल्याएर राखेको छु। Then यो रिजल्टलाई मैले के गर्छु, अब भी स्ट्याकमा पुस गर्छु। भी स्ट्याकमा कहाँ पुस गर्छु, जुन दुईवटा टू हामीले युज गरेका थियौँ त्यो दुईवटा टूको चाहिँ मैले के गर्छु, एउटा सिङ्गल रिजल्ट मात्र के गर्छु, यहाँ दुईवटा टूको ठाउँमा सिङ्गल रिजल्ट पुस गर्छु है त। यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। Then हाम्रो के भयो, फेरि अर्को नि अपरेटर छ। अपरेटर भइसकेपछि के भयो, जुन हाम्रो सेकेन्डको के भयो, लास्टको हामीले भ्यालु चाहिँ फेरि के गर्ने, अपरेन्ड टूमा ल्याउने, 4 भयो। फेरि सेकेन्ड लास्टको भ्यालु के गर्ने, फेरि अपरेन्ड वानमा पुस गर्ने। Then हाम्रो के छ, 4 माइनस 2 गर्ने। Then हाम्रो के भयो, त्यसको रिजल्ट चाहिँ 2 भयो। जुन हाम्रो के भयो, 2 र 4 को ठाउँमा के भयो हाम्रो 2 आयो है त। 2 र 4 को ठाउँमा 2 कसरी भयो, 2 र 4 हामीले युज गरेर अपरेन्ड युज गरेर अलरेडी हामीले के गरिसकेको छौँ, एउटा सिङ्गल रिजल्ट निकालेका छौँ। त्यो सिङ्गल रिजल्टै हामीले 2 र 4लाई रिप्लेस गरिदिन्छौँ। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है त। जसमा चाहिँ फेरि हाम्रो के छ, अर्को अपरेटर छ। अपरेटर भइसकेपछि फेरि के छ, लास्टको जुन हाम्रो भ्यालुलाई 2लाई हामीले अपरेन्ट 2को यो टेबलमा ल्याएर राखेँ मैले। सो अरू अपरेन्ट 2को कोलुममा ल्याएर राखिसकेपछि फेरि सेकेन्ड लास्टकोलाई मैले 5लाई चाहिँ अपरेन्ट 1को कोलुममा ल्याएर राखेँ है त। जसमा चाहिँ हाम्रो के छ, एडिसन पर्फर्म गर्नु पर्यो। अपरेटर के छ, एडिसन छ। अपरेटरको आधारमा एडिसन पर्फर्म गर्ने भनेर मैले स्टेप 2को लास्ट पोइन्ट मैले भनिसकेको छु है त। त्यो सो तपाईँले के गर्नु पर्यो, 2 प्लस 5 चाहिँ 7 भयो। Then हाम्रो के भयो, फाइनल भ्यालु चाहिँ के भयो, 7 भयो है त। जसमा चाहिँ के छ, प्रिफिक्स एक्सप्रेसन चाहिँ यति नै रहेको छ। यदि तपाईँले यहाँ चाहिँ केही कन्फ्युजन भयो भने चाहिँ तपाईँले अगाडिको भिडियोमा हामीले अल्गोरिदम एकदमै डिटेलमा एक्सप्लेन गरिसकेका छौँ विथ इक्जाम्पल। सो अगाडिको भिडियो हेर्नलाई चाहिँ मैले रिफर गर्छु है त, यदि अझै पनि बुझ्नु भएन भने चाहिँ।